आज चाहिँ म कोदोको खोलेमा भटमास राखेर कसरी बनाउने भनेर सानो भिडियो ल्याएको छु हजुरहरूको लागि। हजुरहरू पनि यसरी बनाएर खानुस् ल, हेल्थको लागि पनि राम्रो, घरमा बुढाबुढीलाई बनाएर दिन पनि एकदम सजिलो। मैले चाहिँ सिलौटोमै पिस्छु के, डल्ले खोर्सानी, जिरा, मसिनो धनियाँ जे जे छ आफूसँग हैन राखेर सिलौटामै मजाले पिस्ने हैन। यसरी पिसेर राखेको चाहिँ टेस्ट नै बेग्लै हुन्छ के साथी हो। अनि त्यसमा टिमुर पनि राखिदिने, थोरै टिमुर पनि यसमै राखेर मजाले पिस्ने। अनि पिसिसकेपछि चाहिँ यसलाई चाहिँ अब एकछिन रेडी बनाएर राख्ने। अनि मैले चाहिँ भिडियोहरू राम्रोसँग बुझोस् भनेर मैले ढिलो ढिलो गरेर एकदम राम्रोसँग राखेको छ। यो चाहिँ भटमास हो, यो चाहिँ कोदोको पिठो, यो अघि पिसेको मसला हैन, यति मात्रै चाहिने हो खोले बनाउनलाई। अनि घिउ। अनि मैले चाहिँ आज किटको कराईमा बनाउन लागेको। हामी जस्तो अल्छी बुहारीहरूको लागि यो किटको कराई चाहिँ सबभन्दा बेस्ट ल साथी हो। धेरै डढे पनि नदेख्ने, पखाल्न पनि सजिलो, पकाउन पनि सजिलो। कराई तातिसक्यो, मैले चाहिँ घिउ राखिसक्यो साथी, नझरेर हेर्नु न, यस्तो झार्नु परेछ हैन। अब अर्को हातले गरेर राख्दा पनि हुन्थ्यो हैन, तर मेरो हातमा फोन छ नि त, त्यही कारणले गर्दा भिडियो गर्ने मान्छे छैन। त्यही भएर म चाहिँ घिउ राखेर बनाउँछु के साथी हो। प्राय आफ्नो आफ्नो तरिका हुन्छ बनाउने, कसरी बनाउने के गर्ने भनेर। यो चाहिँ मेरो स्टाइल हो के, खोले बनाउने। अब घिउ राख्ने, घिउ तातिसकेपछि चाहिँ यसमा अघि मैले केलाएर भटमास राखेको छ। हेर्न, म पनि त्यस्तै, किन त्यस्तै भनौँ भनेपछि मैले चाहिँ तपाईँहरूले राम्रोसँग बुझोस् अनि राम्रोसँग हेरोस् के कसरी पकाउनु पर्ने रहेछ भनेर चाहिँ ढिलो गरेको। यो चाहिँ डाडु सबभन्दा बेस्ट खोले चलाउनको लागि। घिउ पग्लिँदैछ, अघि केलाएर राखेको भटमास घिउ पाकिसकेपछि राख्ने अनि यसलाई मजाले चलाउने, भटमासलाई मजाले चलाउने। अनि भटमास पाकिसकेपछि पड्किन्छ कि यो मजाले पाँट्री बिचमा फुट्छ। अनि धेरै डढ्यो भने पनि मिठो हुँदैन, त्यसैले ठिक्कको पकाउने। सबैजनाले यसरी भटमास राखेर कोदोको पिठोको खोले बनाएर खानुस्। अनि घरमा बुढाबुढी छ भने त झन् झन् सजिलो, कति मिठोरी खान्छ बिचरा है। अब बुढाबुढी भयो भने दाँत पनि हुँदैन, चपाउन नि सक्दैन। यस्तो भटमास पाकेपछि यसरी फुट्छ कि। अनि यो पाकिसकेपछि अघि पिसेर राखेको मसलालाई यसमै राखिदिने, थोरै भुट्ने, मजाले फ्राई गर्ने के। अब के भन्छ त्यो आफ्नो आफ्नो तरिका भन्छ, भाषा पनि आफ्नो ल्याङ्ग्वेज अनुसार जाने रहेछ है। त्यही भएर अब यसमा पिठो राख्ने, पिठोलाई पनि हल्का मजाले फ्राई गरे जस्तो गर्ने, नगरे पनि हुन्छ, पानी हालिदिए पनि हुन्छ। मैले चाहिँ थोरै भिजोस् भनेर हो। अनि यसमा पानी राख्ने, पानी राखिसकेपछि एकछिन चाहिँ मजाले चलाइराख्नुपर्छ के, मजाले, नै त गाँठो पर्छ नि त। अनि मजाले रुमाल्ने। तर किटको कराईमा चाहिँ सजिलो हुन्छ के फेरि कोदोको खोले बनाउनलाई, जुनमा पनि हुन्छ तर यसमा झन् सजिलो हुन्छ के चलाउनलाई। अनि मलाई चाहिँ प्राय तरकारीहरू यसमै बनाउँछु कि, अर्को पेनहरूमा गर्दाखेरि कहिले कुन डाडु चाहिने, जुन पाए त्यही डाडु पन्युले चलाउन पनि नमिल्ने, यसलाई त जेले चलाए पनि भयो। अनि मैले चाहिँ यसमा पहिल्यै डाडु राखेको के, पछि खोले राख्न पनि सजिलो हुन्छ नि त साथी हो। यी मजाले रुमलिन्छ। अब यो सकेपछि मैले नुन पनि यसमै राखिसकेछ कि पहिल्यै मसलामै। अब कति अनुसार खाने, धेरै चर्को चाहिँ खानु हुँदैन, हेल्थको लागि पनि राम्रो होइन। त्यही भएर ठिक्क होइन, अहिले पुगेन भने थप्ने बरु थोरै, मजाले चलाइराख्ने के, गाँठो पर्छ नि त नै त। यस्तै हो साथी हो, सजिलो छ बनाएर खानलाई। कसैले नपकाएको के पकाएको होला नभन्नुहोस् होला, तर यो हेल्थको लागि पनि एकदम राम्रो हो है। सकेसम्म आफ्नो बच्चाहरूलाई पनि पकाएर दिँदा त झनै राम्रो। मेरो चाहिँ बेस्ट हो यो। भएपछि मलाई चाहिँ यति मनपर्छ कि अब। अनि मेरो सासु आमाको खाजामा पनि प्राय म यो नै बनाइदिन्छु कि।
अब बुढी मान्छेहरू कस्तो मिठो स्रुप स्रुपरी खानुहुन्छ कि। अब एक थाल खाएपछि आफूले पनि ढुक्क, ल आज चाहिँ पुग्यो है भनेर मजाले पाकेपछि यस्तो हुन्छ ल साथी हो। कोदोको खोले नखाइ पनि खाम खाम। अब टिमुरको टेस्ट पनि छ यसमा, यति मिठो हुन्छ कि साथी हो कुरै नगरौँ। अझै योभन्दा पातलो बनाएर झन् सुप बनाएर स्रुप स्रुप खानुको त मजै बेग्लै है। अब यो चाहिँ म सासु आमालाई चाहिँ बाक्लो त्यति मन पर्दैन, पातलो पनि त्यति मन पर्दैन कि, ठिक्क बनाउनु पर्छ। यो चाहिँ मेरो सासु आमाको लागि, अनि यो चाहिँ अब म र मेरो भाइको लागि ल साथी हो। यस्तो मिठो हुन्छ, तपाईँहरू पनि बनाएर खानु ल। नाति आएर हजुरआमालाई ढोकिसक्यो, सासु खाँदै हुनुहुन्छ। यो चाहिँ मेरो हो, मलाई चाहिँ बासी मक्की।